नमस्कार, राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको साथमा छु म संगीता बुढा। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम प्रदेश विकास परिषदको तेस्रो बैठक शनिबार धनगढीमा सम्पन्न। प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आवधिक समीक्षा तथा विकास परिषद ऐनबारे छलफल। प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको अध्यक्षतामा बसेको बैठकमा निवर्तमान मुख्यमन्त्री तथा नेपाली कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाह, पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका देवी थापाद्वारा धारणा व्यक्त। शिक्षाविद प्राध्यापक डाक्टर हेमराज पन्त, सुदूरपश्चिम विश्वविद्यालय कृषि संकायका डिन डाक्टर विष्णु विलास अधिकारी, असम जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवर लगायतद्वारा सुझाव प्रस्तुत। कैलाली र कञ्चनपुर सहित पश्चिम तराईमा आगामी 3 दिन फेरि तापक्रम उच्च रहने अनुमान। आगामी मंगलबारसम्म तापक्रम 40 डिग्री भन्दा बढी रहने अनुमान रहेको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। 3 दिनसम्म लगातार 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रहँदा तातो हावा र तातो लहर चल्न सक्ने मौसमविद सरोज पुडासैनीको भनाई। आगामी मंगलबार तापक्रम 43 डिग्री भन्दा बढी रहने अनुमान। नेपालमा जुन 13 सम्म मनसुन भित्रिने अनुमान। सुदूरपश्चिमसम्म मनसुन आइपुग्न कम्तीमा एक साता लाग्ने मौसमविदहरूको भनाई। कञ्चनपुरको महेन्द्रनगर स्थित समाज कल्याण अञ्चल बाल अनाथालय दाताका भरमा 2049 सालमा स्थापना भएको बाल अनाथालय सञ्चालनमा सरकारी निकायले कुनै चासो नदेखाएको सञ्चालकहरूको गुनासो। तत्कालीन कञ्चनपुर जीविसले अनाथालयलाई वार्षिक खाद्यान्न खरिदको लागि केही रकम उपलब्ध गराउँदै आए पनि स्थानीय तह बनेपछि रोकिएको अनाथालयका अध्यक्ष दयाकृष्ण जोशीको भनाई। बाल अनाथालयमा हाल 24 बालबालिका आश्रित रहेको जानकारी। स्वास्थ्यको लागि हानिकारक मानिएको समुद्री माछाको सुकुटी भित्रिन नदिन सुरक्षा निकायले गस्ती बढायो। अखाद्य प्रमाणित समुद्री माछाको सुकुटी भित्रिने गरेको पाइएकाले रोकथामका लागि गस्ती बढाएको सशस्त्र प्रहरी बलद्वारा जानकारी। 2 साता अघि भारतबाट ल्याएको माछाको सुकुटी परीक्षणमा अखाद्य प्रमाणित भएको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय धनगढीको भनाई। क्वारेन्टाइन कार्यालयको प्रतिवेदनपछि बोर्डर आउट पोस्ट बीओपीहरूलाई थप सतर्क बनाइएको सशस्त्र प्रहरी बलद्वारा जानकारी। जेठ 6 गतेदेखि शनिबारसम्म 2372 केजी माछाको सिद्रा बरामद भएको सशस्त्र प्रहरी बलद्वारा जानकारी। सबैभन्दा बढी माछा कैलालीको खक्रौला र त्रिनगर नाका हुँदै माछाको सिद्रा आउने गरेको भनाई। सम्झौताको 8 वर्षपछि कञ्चनपुरको दोदा नदीमा बल्ल पक्की पुल निर्माणको सुरसार। कञ्चनपुरको लालझाडी गाउँपालिकाको देखतभुलीमा दोदा नदीमा पुल बनाउन 2072 साल पुसमा 24 करोड 22 लाखमा ठेक्का सम्झौता भए पनि पाइल टेस्टमा समस्या देखिएपछि 8 वर्षदेखि निर्माण कार्य रोकिएको सब सडक डिभिजन कार्यालय महेन्द्रनगरको भनाई। सुरुमा पिल्लर खडा गर्ने क्रममा प्राविधिक समस्या देखिएकाले नयाँ पुल निर्माण गर्नु परेको सडक डिभिजन कार्यालय महेन्द्रनगरको दावी। अहिले कुमार निर्माण सेवाले नयाँ डिजाइन अनुसार पुल निर्माण कार्य अघि बढाएको सडक डिभिजन कार्यालयद्वारा जानकारी। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 3 बडापमा भजन राणाको घर बनाउन जग खन्ने क्रममा सकेट बमहरू भेटी। सिमेन्टको बोराभित्र राखिएका सकेट बमसहित तत्कालीन माओवादी लडाकुहरूको पोसाक समेत फेला परेको इलाका प्रहरी कार्यालय बेलौरीद्वारा जानकारी। भेटिएका सकेट बमहरू महेन्द्रनगर स्थित नेपाली सेनाको श्रीदल गुल्म भगतपुर ब्यारेकको सैनिक टोलीको नियन्त्रणमा पुराना भएका कारण सकेट बम विस्फोटकको खतरा नरहेको श्रीदल गुल्मका सहायक गुल्मपति मनोज थापाद्वारा जानकारी। बाजुरा कारागारमा विद्युत सेवा नियमित गर्न इन्भर्टर जडान। विद्युत आपूर्तिमा अनियमितताका कारण कैदीबन्दीहरूले समस्या बेहोर्नु परिरहेकोले इन्भर्टर जडान गरिएको बाजुरा कारागार प्रमुख अनिल कुमार तिवारीको भनाई। स्वास्थ्यमा गम्भीर जटिलता देखिएका कारण बझाङको पिथरचेट गाउँपालिका वडा नम्बर 6 का 21 वर्षीय सुत्केरी बसन्ती देवी धामीलाई हेलिकप्टरबाट उद्धार। सुत्केरी बसन्तीलाई हेलिकप्टरबाट शनिबार सुर्खेत प्रादेशिक अस्पताल पुर्याइएको बझाङ जिल्ला अस्पतालद्वारा जानकारी। शनिबार बिहान 1 बजेतिर सुत्केरी व्यथा लागेर जिल्ला अस्पताल ल्याइएकी बसन्तीको शल्यक्रियाबाट बच्चा जन्माएपछि स्वास्थ्यमा जटिलता देखिएपछि सुर्खेत प्रादेशिक अस्पताल पठाउनु परेको जिल्ला अस्पतालको भनाई।
राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सुत्केरी बासिन्दा वसन्तीको उद्धार गरिएको बझाङ जिल्ला अस्पतालका डाक्टर ओब्जन रावलद्वारा जानकारी। पाटन नगरपालिका बैतडीको न्यायिक समितिद्वारा क्षमता विकास तालिम आयोजना। जनप्रतिनिधि तथा न्यायिक समितिलाई कानूनी शिक्षा दिने उद्देश्यले तालिमको आयोजना गरिएको नगर उपप्रमुख कमल सिंह बोहराको भनाई। कार्यक्रममा 6वटा ओडाका मेलमिलापकर्ता, ओडाध्यक्ष, ओडा सदस्य, महिला स्वयंसेविका लगायतको सहभागिता। अधिवक्ताहरू उत्तम सिंह भण्डारी, लक्ष्मी पाण्डे र गणदत्त भट्टद्वारा प्रशिक्षण। अछामको रामारोशन गाउँपालिका वडा नम्बर 5 सल्ली सैन दासबाडाका जगत दासको दुई तले घरमा शनिबार आगलागीबाट 1 लाख बढीको धनमाल क्षति भएको प्रहरीद्वारा जानकारी। कैलालीमा शनिबार 3 स्थानबाट लागु औषधसहित 3 जना पक्राउ। 1.340 ग्राम ब्राउन सुगर बरामद भएको प्रहरीद्वारा जानकारी। ब्राउन सुगर सहित कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 5 गेटाबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 25 वर्षीय हेमन्त कार्की पक्राउ। हेमन्तको साथबाट 510 मिलिग्राम ब्राउन सुगर बरामद भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीद्वारा जानकारी। कैलालीकै टिकापुर नगरपालिका वडा नम्बर 1 खडेनाबाट 19 वर्षीय निराजन सिंह 290 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ। टिकापुर नगरपालिका वडा नम्बर 1 बल्क नम्बर 18बाट 540 मिलिग्राम लागु औषध सहित 18 वर्षीय एक किशोरलाई पक्राउ गरेको प्रहरीको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।